गुड मर्निङ साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले गोरखापत्र ज्ञानसागर पृष्ठमा छापिएको लोकसेवा आयोगको तयारी सामग्री अन्तर्गत महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। पहिलो प्रश्नमा रहेको छ, नेपालसँग द्वैत सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो भनेर रहेको छ। किरिबाटी हो। किरिबाटीसँग सन् 2024 जुलाई 18मा द्वैत सम्बन्ध कायम भएको हो। दोस्रो प्रश्नमा रहेको छ, छिन्नलता पुरस्कार 2080 कसलाई प्रदान गरियो भनेर रहेको छ। गीतमा चाहिँ वीरेन्द्र पाठक, सङ्गीतमा चण्डीप्रसाद काफ्ले, गायनमा मनिला सोताङ र युवातर्फ गायक भूपू पाण्डेलाई चाहिँ छिन्नलता पुरस्कार 2080 प्रदान गरिएको छ। तेस्रो प्रश्नमा रहेको छ, नेपालकै पहिलो लग्जरी बुटिक द्वारिकाज होटेलकी संस्थापक अम्बिका श्रेष्ठको निधन कहिले भएको हो भनेर रहेको छ। विक्रम सम्वत 2081 साउन 3 गते निधन भएको हो। काठमाडौँको 32 पुतली स्थित द्वारिकाज होटेलकी सञ्चालक श्रेष्ठको 91 वर्षको उमेरमा निधन भएको हो। चौथो प्रश्नमा रहेको छ, इतिहासकार डाक्टर तुलसीराम वैद्यको निधन कहिले भयो भनेर रहेको छ। विक्रम सम्वत 2081 साउन 2 गते। पाँचौं प्रश्नमा रहेको छ, ICC digital fan engagement initiative of the year award प्राप्त गर्ने राष्ट्र कुन हो भनेर रहेको छ। नेपाल हो। सामाजिक सञ्जालमा समर्थकहरूको संलग्नतामा उच्च कार्य गरेको भन्दै आइसिसीले सो अवार्ड प्रदान गरेको हो। छैठौँ प्रश्नमा रहेको छ, नेपाल सरकारको कानुनी सल्लाहकार मानिने महान्यायाधिवक्तामा कसलाई नियुक्ति गरियो भनेर रहेको छ। वरिष्ठ अधिवक्ता रमेश बडाललाई नियुक्ति गरिएको छ। विक्रम सम्वत 2081 साउन 4 गते। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बडाललाई महान्यायाधिवक्ताका रूपमा नियुक्त गर्नुभएको हो। बडाल यसअघि 2077मा पनि महान्यायाधिवक्ता नियुक्त हुनुभएको थियो। सातौं प्रश्नमा रहेको छ, फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली को हुन्? रेन्जिन फुन्जोक लामा हुन्। 50,000 युरो राशिको सो पुरस्कार फ्युचर फर नेचर फाउन्डेसन नेदरल्यान्डले प्रदान गरेको हो। आठौं प्रश्नमा रहेको छ, सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो भनेर रहेको छ। बङ्गबन्धु शेख मुजिबुर रहमानलाई प्रदान गरिएको छ। नौौं नम्बर प्रश्नमा रहेको छ, संयुक्त राष्ट्रसङ्घले दोस्रो सडक सुरक्षा अभियान दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? सन् 2021देखि 2030सम्म। दशौं प्रश्नमा रहेको छ, सरबरिया टोल कृतिका लेखक राजेन्द्र विमल हुन् भने पैसाको उडान कृतिका लेखक को हुन्? रविन्द्र समीर यसको सही उत्तर हो। 11औं प्रश्नमा रहेको छ, दिगो विकास प्रतिवेदन 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? 95औं यसको सही उत्तर हो। 12औं प्रश्नमा रहेको छ, सिक्सेक्पा तङनाम कुन समुदायमा प्रचलित पर्व हो भनेर रहेको छ। किराँत लिम्बूमा। किराँत लिम्बू समुदायमा साउने संक्रान्तिलाई सिसेक्सपा तङनामका नामले मनाउने गरिन्छ। 13औं प्रश्नमा रहेको छ, फादर अफ लाइब्रेरी साइन्स भनी कसलाई चिनिन्छ? एसआर रगनाथलाई चिनिन्छ। चौधौं प्रश्नमा रहेको छ, सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन र पैठारीमा लगाइने करलाई के भनेर चिनिन्छ भनेर रहेको छ। अन्तशुल्क। सिद्धान्तत मानवीय स्वास्थ्य र वातावरणमा नकारात्मक प्रभाव पार्ने तथा विलासिताका वस्तुमा अन्तशुल्क लगाउने गरिन्छ। अन्तशुल्क कर खास गरी उत्पादकको तहमा र पैठारीमा लगाइन्छ। अन्तशुल्क लाग्ने भनी तोकिएका स्वदेशी उत्पादन वा पैठारी हुने वस्तु वा प्रदान गरिने सेवामा त्यस्ता वस्तु वा सेवा उत्पादन गर्न लाग्ने खर्च र प्रतिष्ठानको नाफा मात्रै जोडी हुने मूल्य वा निष्कासन भएको परिणाममा तोकिएको दर अनुसार निष्कासनका बेलामा लाग्ने कर नै अन्तशुल्क हो। 15औं प्रश्नमा छ, पाण्डाको औसत उमेर कति हुन्छ? 20 वर्ष। 16औं प्रश्नमा छ, सौर्यमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? हाइड्रोजन। 17औं प्रश्नमा आषाढ शुक्ल एकादशीलाई हरिशयनी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? हरिबोधनी एकादशी। 18औं प्रश्नमा रहेको छ, ऐतिहासिक एवं धार्मिक महत्त्वको रमणीय स्थल नरसिंह कोट कहाँ रहेको छ? बागलुङ। यो स्थानमा नरसिंह कोट, कालिका, नन्देली, भीमसेन र जयन्तीका 5 छुट्टा छुट्टै मन्दिर रहेका छन्। यहाँ बडा दशैं, वैशाखे पूर्णिमा र मङ्सिरको पूर्णिमामा दर्शन गर्न आन्तरिक तथा बाह्य पर्यटकको विशेष जमघट हुने गर्दछ। समुद्र सतहदेखि झन्डै 5000 फिटको उचाइमा रहेको यस क्षेत्रबाट धौलागिरी, गुर्जा, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिमालका साथै बागलुङ, म्याग्दी, गुल्मी, पाल्पा, प्युठान एवं रुकुमका विभिन्न स्थानको दृश्यावलोकन गर्न सकिन्छ। 4000 पर्वतको कोटका रूपमा चिनिने यो क्षेत्र वनभोज स्थल, अतिथि गृह, भ्यू पोइन्ट र पैदल यात्रा लगायतका संरचना निर्माण गरिएको छ। 19औं प्रश्नमा रहेको छ, हाम्रो सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न छोड्नुमा छ। सफलता प्राप्त गर्ने सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को एकपटक प्रयत्न गर्नु मात्र हो भन्ने विचारक को हुन्? थोमस अल्भा एडिसन हुन्। उनी वैज्ञानिक हुन्। 20औं प्रश्नमा रहेको छ, महान दार्शनिक सुक्रातको जन्म कहाँ भएको थियो? ग्रिसको एथेन्स सहरमा। 21औं प्रश्नमा रहेको छ, जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? विक्रमसम्म 2004 असार 1 गतेदेखि। संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए। तत्कालीन प्रधानमन्त्री पदम शमशेरले संस्कृत भाषालाई मृत भाषा भनेकोमा चर्किएको सो आन्दोलन खास गरी शैक्षिक र राजनैतिक उद्देश्यबाट प्रेरित थियो। 22औं प्रश्नमा रहेको छ, नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन्? कल्पना शर्मा। 23औं प्रश्नमा रहेको छ, नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनी चिनिन्छ? BBIN initiative भनेर चिनिन्छ। भुटानको थिम्पूमा सन् 2015 जुन 15मा यसको सम्झौता भएको हो। 24औं प्रश्नमा रहेको छ, नेपालको कुन हिमाललाई लेडिज पिक पनि भनिन्छ? अमा दबललाई भनिन्छ। 25औं प्रश्नमा रहेको छ, गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको प्रकाशनको सुरुवात कहिलेदेखि भएको हो? सन् 1955 अगस्त 27। विश्वमा भएका विविध कृतिमा उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको पहिलो प्रकाशन सन् 1955 अगस्त 27मा बेलायतको लन्डनमा भएको हो। 26औं प्रश्नमा रहेको छ, नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? चुहानडाँडा तेह्रथुम। 27औं प्रश्नमा रहेको छ, सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? मकवानपुर। 28औं प्रश्नमा रहेको छ, तमरा छोरी नामक नाच नेपालको कुन जिल्लामा प्रचलित छ? लमजुङ। 29औं प्रश्नमा रहेको छ, समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? Stephen Hawking. 30औं प्रश्नमा रहेको छ, कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ? महाभारत पर्वत। 31औं प्रश्नमा रहेको छ, मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए? चौबिसे राज्य। 32औं प्रश्नमा रहेको छ, FTTH को पुरा रूप के हो? फाइबर टु the home हो। नेपाल टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा FTTH को शुभारम्भ विक्रमसम्म 2076 भदौ 23 गते रूपन्देहीको गैडावा गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको छ। FTTH प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस, उच्च गतिको नेट इन्टरनेट र भिडियो सेवाहरू प्रदान गर्न सकिने जनाइएको छ। 33औं प्रश्नमा रहेको छ, क्यालिग्राफी केसँग सम्बन्धित छ? सुन्दर अक्षर लेखन कला। 34औं प्रश्नमा रहेको छ, मानिसको वृद्ध अवस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? जेरेन्टोलोजी। 35औं प्रश्नमा रहेको छ, देशकै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश घोषित हुन सफल प्रदेश कुन हो? गण्डकी प्रदेश। विक्रम सम्वत 2075 भदौ 13मा गण्डकी प्रदेश पूर्ण खोप सुनिश्चित प्रदेश घोषित भएको हो। 36औं प्रश्नमा रहेको छ, लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो? विषयपति। यसको प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। र साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने यस्तै यस्तै नयाँ वस्तुगत प्रश्नोत्तरहरूको लागि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनमा प्रेस गर्न पनि नभुल्नुहोला।